सामाजिक सञ्जालमा आफूलाई खेलाडी र रेस्लर भनेर चिनाउँदै आएका 42 वर्षीय कुमार थापा, जसलाई धेरैले नेपाली ब्रोको उपनामले पनि चिन्छन्, उनै नेपाली ब्रो 42 वर्षीय आफ्नै श्रीमती ईश्वरी भुजेलको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। थापाले विभिन्न युट्युबरहरूलाई दिने अन्तर्वार्तामा पनि श्रीमतीसँग आफ्नो सम्बन्ध राम्रो नरहेको, आफू बस्ने घरदेखि सबै थोक श्रीमती नै भएको र अब चाँडै आफूहरूको सम्बन्ध विच्छेद हुन लागेको भनेर भन्ने गर्थे। भुजेलको हत्यापछि उनका आफन्तहरू बालाजी प्रहरी चौकी अगाडि हिजो रातभर प्रदर्शन गर्दै बसे। आफन्त अनि स्वयं उनीहरूकै छोराले समेत आमाको हत्या बाबु यानि कि नेपाली ब्रोले नै गरेको बयान मिडिया सामु दिइरहेका छन्। आफन्त र छोराका अनुसार ईश्वरीले आफ्नो श्रीमानबाट ज्यानको खतरा रहेको भन्दै पटक पटक बालाजु चौकीमा सुरक्षा माग्न पुगेकी र नेपाली ब्रो विरुद्ध उजुरी समेत दिएकी थिइन्। कैयौँ पटक त नेपाली ब्रोले कुटपिट गर्दा त्यही घाउ समेत बोकेर ईश्वरी चौकी पुग्ने गरेकी, तर प्रहरीले कारबाही गर्नुको साटो उल्टै ओहो नेपाली ब्रो आयो भन्दै अँगालो हाल्ने र उजुरीलाई सिरियस नलिदिएको कारणले गर्दा आज यो घटना हुन पुगेको उनीहरूको गुनासो र आरोप छ। यो सुन्नुहोस्।
अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर उ गरेका छन्?
हजुर,
के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के सिरियस नलिएको।
सिरियस लिएन।
दिन अगाडि यसरी कुट्नु भएको थियो
कुटेर लिएर
यो साइड गएको होइन?
यो साइड जाँदाखेरि पुलिसहरूले के भन्छ नि, ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
बिहान 6 बजे
बालाजु प्रहरीको अनुसार यो घटना हिजो राति 10 बजेर 10 मिनट जाँदाको हो। ईश्वरी सैनिक सेवामा कार्यरत छिन् भने हिजो अर्थात् शुक्रबार बेलुकी तारकेश्वर नगरपालिका स्थित लोलाङ पयुटारमा यो घटना भएको थियो। ईश्वरी कामबाट फर्किने समय मिलाएर कुमार बाटो ढुकेर बसेको र पछाडिबाट रडले ईश्वरीलाई प्रहार गरेपछि नजिकैका प्रत्यक्षदर्शीहरूले उनलाई तत्कालै अस्पताल लगे पनि उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको प्रहरीको भनाइ छ। तर आफन्तले भने नेपाली ब्रोले ईश्वरीको घाँटीमा चक्कु प्रहार गरेको र झन्डै 4 इन्च जति गहिरो घाउ बनेको आफन्तको दाबी छ। यसरी हेर्दाखेरि अब ईश्वरीको पोस्टमार्टम रिपोर्ट बाहिर नआएसम्म मृत्यु ठ्याक्कै कसरी भएको त भन्ने यकिन गर्न गाह्रो हुने भएको छ। साथै आफन्तले नेपाली ब्रो सँगसँगै यो हत्यामा उनको परिवार, आफूलाई झाँक्री बताउने प्रकाश भुजेल लगायत अन्य केही व्यक्तिमाथि पनि अनुसन्धान गर्नुपर्ने माग राखेका छन्। हत्यापछि नेपाली ब्रोलाई हिजो राति नै बालाजुबाटै पक्राउ गरी अहिले त्यहीँको प्रहरी वृत्तमा राखिएको छ भने थप अनुसन्धान अगाडि बढिरहेको प्रहरीको भनाइ छ। खैर जे भयो एकदमै दुखद भयो। मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली र दोषी उप कडाभन्दा कडा कारबाही होस्। साथै आफन्तले आरोप लगाए जस्तै यदि साँच्चै ईश्वरीले बालाजु चौकीमा आफ्नो ज्यानको खतरा रहेको भन्दै उजुरी दिएको तर चौकीले वास्ता नगरेकै हो भने यसको पनि सत्यता छानबिन गरी जुन प्रहरीले यस्तो लापरवाही गरेको हो तिनीहरूमाथि कडाभन्दा कडा कारबाही हुनैपर्छ। केही समय अगाडि पनि यही घरायसी झगडाकै न्युमा उनी केही दिन प्रहरी हिरासतमा बसिसकेका थिए। खास गरी उनी आफू देशको खत्रै खेलाडी भएको भन्दै दुई चारजना युट्युबरहरू भेला पार्ने अनि केही अन्य महिला टिकटकरसँग बसेर थरीभरीका अन्तर्वार्ताहरू दिने गर्दथे। देशमा उनी आन्दोलनहरूमा कहिले कसको समर्थन गर्ने, कहिले कसको गर्ने, कहिले कसको बडीगार्ड हो भन्दै हिँड्ने जस्ता कामहरू पनि गर्थे। एक शब्दमा भन्नुपर्दा उनी जे गरी हुन्छ जसो गरी हुन्छ भाइरल चाहिँ हुनुपर्छ भन्ने मनसायका व्यक्ति देखिन्थे। खैर यो घटनाबाट अहिलेका युवा पुस्ताले सिक्नै पर्ने कुरा भनेको चाहिँ सामाजिक सञ्जालमा 2-4 हजार लाइक कमेन्ट आउने बित्तिकै आफूलाई सुपरस्टार ठानिहाल्ने, मैले जे गरे पनि जे बोले पनि मलाई कसैले केही गर्न सक्दैन भन्ने जुन भ्रम हुन्छ त्यसबाट बेलैमा बाहिर निस्कन जरुरी छ। किनकि जतिसुकै भाइरल भए पनि कानुनभन्दा माथि कोही छैन र हुँदैन पनि। अनि भाइरल भयो भन्दैमा अपराध गरेर उन्मुक्ति पाइन्छ भन्ने भ्रममा कोही पनि बस्नु हुँदैन।